Hello guys, so welcome back to my new vlog. आज म फेरि पनि नयाँ भ्लगमा आइसकेको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ, आजको भ्लग चाहिँ हाम्रो होम टुर हुनेवाला छ, किनभने मैले सुरुदेखि नै भ्लग गर्दाखेरि मैले होम टुर दिएको थिइनँ, घरको पुरै टुर। सो आज चाहिँ म फर्स्ट टाइम घरको होम टुर दिन आँटेको छु र तपाईँहरू लास्टसम्म हेर्नुहोला के के हुन्छ। भित्रको चाहिँ म देखाउँदैन, किनभने त्यो रुम टुर हुन्छ, त्यसमा म एलाउ छुइनँ नि त। अब फ्यामिली त्यस्तो नबनाउनु अरे क्या, भित्रबाट चाहिँ बाहिरबाट मात्रै त्यो गरेर। सो गाइज, तपाईँहरू हेर्नु सक्नुहुन्छ, बाहिरबाट चाहिँ घरको यस्तो छ स्ट्रक्चर होइन। यता त पहिलेदेखि देखेकै हो नि। एकछिन गाइज, म चाहिँ अब यहीँबाट स्टार्ट हान्छु, किनभने यो चाहिँ छ हाम्रो फुल, यहाँ चाहिँ छ हाम्रो गार्डन, मतलब फुलबारी भन्छ जसलाई चाहिँ होइन। अब म यहीँबाट सबैतिर सुरु गर्छु। यहाँ हाम्रो फुलहरू छ सबैतिर, यतातिर यस्तै बार लागेको छ होइन। यहाँ चाहिँ हाम्रो पानीको ट्याङ्की, मतलब धारा, पानीको धारा, यता पनि त्यही छ है। यताबाट उता जान सकिन्छ। यता छ दुईवटा कोठा, तिनवटा कोठा छ। यहाँ उयो छ होइन। यहाँ चाहिँ हाम्रो तुलसीको मठ, जसमा चाहिँ हामी पूजा गर्छौँ बाहिर होइन। यो त हुन्छ सबैको घरमा। यहाँ पनि छ फुल एउटा, यो ठुलो भइसक्यो होइन। अब यता चाहिँ हामी यहाँ पनि यस्तै छ बाहिरतिर। यहाँ चाहिँ यता खोइ के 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 लगाएको छ सागसब्जीहरू, मतलब त्यही भएर त्यसलाई अलिक बचाउनुको लागि यस्तो बेरा लगाएको छ बाँसको। अनि तपाईँहरू चाहिँ यता पनि त्यही छ, बारी छ है। यहाँ छ हाम्रो आँपको बोट। यताबाट जाउँ हामी होइन। सो यहाँ पनि यत्तिकै घारी छ, पहिले यस्तो थिएन, यो त तपाईँहरूलाई थाहा नै होला। यहाँ हाम्रो छ ड्रागन फ्रुटको उयो बिरुवा। अनि यहाँ छ हाम्रो किचन यताभित्र त म लग्दिनँ होइन। हाम्रो चाहिँ इनार, यहाँनिर कलबाट पानी नै आउन सक्छ, आउन सक्छ होइन, आउँछ, तर अहिले छैन, सुकेको रहेछ। यहाँ छ पाइप, यहाँ छ हाम्रो के भन्छ यसलाई, एलोभेराको उयो। आम्मा पुरै हल्लिन्छ त यो त। यहाँ यत्रो भइसक्यो कोलाको बोट। अनि यता छ हाम्रो गाईहरू, मतलब गाईहरू राख्ने ठाउँ, गाईहरू बस्ने ठाउँ, जसलाई चाहिँ उयो भनिन्छ बारी। यता चाहिँ सुपारीहरू रोपेको छ सबैतिर होइन। अब सुपारीको हामी खेती गर्ने होइन। यस पैसा पैसा कमिङ, मनी टक्स। सो अब पहेँलो भइसक्यो। यहाँ माथि पनि यस्तो दामी मौसम छ, पानी पर्दैछ है गाई। जब हामी उतातिर जान्छौँ, उतातिर यतातिर जान्छौँ। सो let's go. यता छ हाम्रो सिम्पली के भन्छ, म बत्ती कहाँबाट बल्यो बत्ती चाहिँ यार, म त निभाएको थिएँ त। सो गाइज हेर्न सक्नुहुन्छ तपाईँहरू, अब यहाँभित्र त केही नै पस्नु र अहिले चाहिँ गाईहरू छैन होइन, त्यही भएर अलिक खाली छ। यहाँ चाहिँ अब यति सामान छ क्या, यस्तो नदेखाऊँ पनि भन्दाखेरि तर कस्तो हो, सबै त होम टुर भन्ने त देखाउनु पऱ्यो नि त। यस्तो यहाँ पनि यता ठाउँ छ, तर यहाँ सर्पा पनि हुनसक्छ, स्नेक्स। वे यार, म के हो बारुला त यार उड्दै। यहाँ पहिले बाख्रा बस्थ्यो, अहिले चाहिँ छैन। अहिले यहाँनिर सबै यो के भन्छ दबाईहरू राखेको छ। यता पनि खाली छ। हाम्रो गाई पनि बेच्यौँ हामीले। सो हामी यहाँ आउनुपर्छ। यहाँ चाहिँ हाम्रो म त्यही भन्दै थिएँ अघि, उहाँबाट देखाउँदै थिएँ होइन। यहाँ चाहिँ छ हाम्रो बारी। अनि यो चाहिँ छ हाम्रो गाईहरूलाई दिने पराल, मतलब गाईहरूको खाना। अम्म अहिले यस्तो भइसक्यो। यो पनि बेचेको थियौँ हामीले, तर यो खोइ लगेकै छैन। यस्तो भइसक्यो, यो यत्तिकै घारी भइसक्यो। म थट पहिले सबै पराल तान्ने यहीँ आउँथ्यो यार। आम्म, यति घारी, आम्म कोला पनि फलिसकेको छ। सो गाइज, यहाँ त पुरै हामी एक्सप्लोरिङ जङ्गलको नि भइसक्यो त यार, यहाँ त जङ्गलै भइसक्यो त। यताबाट हाम्रो घरको यस्तो छ स्ट्रक्चर, उताबाट अर्को थियो, यताबाट अर्को छ, उता छ पानीको ट्याङ्की, त्यहाँबाट सबैतिर पानीको सप्लाई हुन्छ। गाइज तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँनिर कोकोनट ट्री छ, जसमा चाहिँ मतलब अब के भन्नु, यत्रो यत्रै छ कि अलिकति सानो छ र पनि कस्तो आइसक्यो क्या यो नरिवलको बोट। उहाँ एउटा छ, दुईवटा, आ गर्नु भने फेरि यो त फल्दैन अरे, खै हाम्रो के हो के हो। अनि यहाँ हाम्रो बारी छ होइन, यस्तो दामी हावा चलिरहेको छ, एकदम दामी छ। उतातिर अर्को घर छ, खै कसको घर हो थाहा छ त मलाई थाहा चाहिँ, तर म भन्दिनँ। यतापट्टि पनि गाई अब यति घारी छ। यहाँबाट मोबाइल झरेर सक्यो, म मरेँ। ओ यो पो हो क्या, यहाँ सर्प पनि हुनसक्छ। यति फलिरहेको छ यार, कहिले खानु आम्मा यत्रो भइसक्यो त यार। यहाँबाट हाम्रो यहाँ सबै बार लगाएको छ, खै किन लाग्यो यो त केही बुझ्दिनँ म त, रिसै उठ्यो। निस्किन जान नै अठोरो छ, यहाँबाट जाँदा हुन्छ। तर यत्तिकै यहाँ पहिलेको त म पहिलेदेखि नै देखाइसकेको छु, किन देखाउनु, आज चाहिँ होम टुर हो, त्यही भएर म होमको टुर मात्रै गर्दैछु।
गाइज, हामी चाहिँ यहाँबाट हिँडौँ अब होइन, यहाँबाट जान्छौँ। तपाईँहरू यहाँ गाइज यत्तिकै यस्तो यस्तो देखिन सकिन्छ, तर त्यो केही छैन, अब यस्तै हो हामी होइन। सो यहाँबाट पनि यति घारी छ, यहाँबाट गयो भने त भाइ फेरि सर्पले टोक्यो भने सक्यो, मरो मान्छे। त्यही भएर यहाँबाट जान सक्दैन, यहाँबाट देखाउन सक्छु। यहाँबाट केही छैन हौ। यहाँ छ हाम्रो ब्याक साइड गेट, त्यो मतलब पछाडिबाट निस्किन त चाहियो नि त गेट एउटा, त्यही भएर यो चाहिँ अलवेज लक हुन्छ। यता छ हाम्रो झ्याल, यहाँबाट म यति पनि देखाउन सक्छु। यहाँ छ हाम्रो किचन, मतलब डाइनिङ टेबल। यो अर्को पार्ट पनि आउन सक्छ है, अर्को पार्ट नभए अर्को भिडियो, जसमा चाहिँ हाम्रो रुम टुर हुन्छ। पुरै हल, मतलब हल भन्छ नि त त्यसलाई त, अनि त्यही हो। फेरि आइसकेँ, अब तपाईँहरू देखाउन सक्छु। कता देखाउँ अब, कसलाई देखाउँ? उताको गरिसकेको छैन मजाले, तर अब यही उता जाउँ न त, यतापट्टि यता गएको छैन। यो चाहिँ यही हो। यहाँ माथि चाहिँ धेरै हामी यहाँ माथि चाहिँ सामान राख्छौँ क्या, यहाँ नचाहिने सामान चाहिने सामान सबै यहीँ हुन्छ माथि। यहाँ खाल्टो परिसक्यो, अब यहाँबाट कता जाने यार? आम्मा, जङ्गलै जङ्गल छ त पुरै। ओए के हो, फुटबल पनि छ त यहाँ त। थट, के हो के हो। यता पनि घर चाहिँ यस्तो भइसक्यो यार, सब पानी पर्ला जस्तो भइसक्यो, पानी छिट्याउँदैछ होला, छिट्याउनु त निस। यहाँ हाम्रो आइसक्यौँ अब यतातिर। यताबाट यस्तो देखिन्छ कस्तो दामी है, सबै सबै के के रुखहरू के के। अनि यहाँ घर लास्टमा हन्टेड, राति पुरै हन्टेड हुन्छ, त्यस्तो नै हन्टेड हुन्छ नि पनि। अब हामी यहाँबाट हिँडौँ जाउँ। यहाँ पनि यस्तै हो, यहाँ साइडमा पनि बार लगाएको छ, यति गाह्रो छ, एनी टाइम सर्प निस्किन सक्छ। सो अब फेरि म यहाँ जान आँटेको छु। यता पनि यस्तै छ। ए यताबाट यस्तो देखिन्छ हाम्रो घर। हाई गाइज, तपाईँहरू जतिखेर नै आउनु सक्नुहुन्छ, तर अल टाइम यार है, किनभने म नहुनु पनि सक्छु होइन। त्यतिकै घर यहाँ यत्रो खाल्टो छ। यहाँ चाहिँ पानी पनि छ है अहिलेसम्म, तर अहिले चाहिँ सुकिरहेको छ। गाइज तपाईँहरूलाई थाहा छ, यहीँ मैले बनाएको extreme, I made a crazy gun using extreme energy drink भनेर यहाँ बनाएको थिएँ नि भिडियो, त्यो भिडियो हो यहीँ बनाएको थिएँ। अहिले यस्तो भइसक्यो। यहाँ राखेको थिएँ मोबाइल, अनि यहाँ टक्क बनाएको थिएँ है। सो यहाँ पछाडिको देखेको पनि थियो होला। यहाँ बत्ती छ हाम्रो एउटा। यहाँ चाहिँ हाम्रो पूजा कोठा, जसमा चाहिँ कोही पनि जान सक्दैन, हाम्रो घरको मान्छे मात्रै, किनभने अब you know. यस, यो पनि एउटा कोठै हो। यता पुरै यस्तो छ है। म फुटबल पनि खेल्छु। यो चाहिँ मेरो साइकल हो, अहिले त बिग्रिरहेको छ यो। यहाँबाट हाम्रो चाहिँ एन्ट्रेन्स, यहाँ रोपेको छ फुल, गमला दुईतिरै छ होइन। यो पनि एउटा कोठै हो। यहाँ चाहिँ पानीको धारा। अब यता जाउँ, यता चाहिँ केही छैन खासै। आज गाइज मेरो कोठा छ, तर अहिले यहाँनिर देखाउनु मिल्दैन, किनभने अब प्राइभेसी चाहियो। त पनि होइन, हुन चाहिँ म त्यस्तो चाहिँ गर्दिनँ क्या म त्यस्तो चाहिँ, तर पनि अब अर्को म भिडियो बनाउँछु नि त्यतिखेर चाहिँ तपाईँहरूलाई म सबै देखाइदिन्छु। यहाँ पनि कोठै छ एउटा। यहाँ चाहिँ हाम्रो यो खोइ के भन्छ, ओ यो माछाले काँडै गयो यहाँ। तपाईँ यहाँदेखि चाहिँ ओ के हो माछाले, तपाईँ हेर्नु सक्नुहुन्छ यहाँनिर हाम्रो यहाँ छ खोइ मेसिन छ, वासिङ मेसिन। यताबाट जान्छ टोइलेट, यहाँ छ ट्याङ्की, यत्तिकै घारी छ, यहाँ लगाएको छ त्यहाँ। तपाईँहरूलाई म एउटा चिज देखाउन चाहन्छु र चाहन्थेँ, फेरि म यहाँ आइपुगेँ, किनभने तपाईँहरूलाई म भनेको थिइनँ त्यो एक्सट्रिम बनाएको, एक्सट्रिमको गन बनाएको त्यो भिडियोमा मसँग यत्तिकै एक्सट्रिमको क्यामेरा छ, नो प्रब्लम, मलाई त कमी पनि छैन भने यहाँ बाँधेर राखेको छ। कसरी फुकाल्ने यार, एक हातले जामला पनि एक हातले त मोबाइल पक्रेर छोडिदिउँ, यो छामेरै थाहा भइसक्यो। छ यति झोलै छ, यसलाई फेरि। यो चाहिँ हाम्रो त साइकल हो, मतलब अब त खोइ थाहा छैन। गाइज तपाईँहरू हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ छ ट्रान्समिटर, जसबाट चाहिँ सबैतिर लाइन सप्लाई हुन्छ। तपाईँहरू हेरिहाल्नु, अस्ति भर्खर मैले बनाएको थिएँ नि रोड कन्स्ट्रक्सन भन्दा भिडियो, अहिले चाहिँ यस्तो भइसक्यो पुरै है होइन। यहाँ छ हाम्रो बाहिरबाट चाहिँ देखिन्छ। गाइस तपाईँहरू उताबाट नि आउनु सक्नुहुन्छ, मलाई मतलब यहाँ हेर्न। उता मुक्ति चोकको बोर्ड हुन्छ, टक्क यहाँ घरहरू बन्दै हुन्छ। सो गाइस आजको भिडियोमा चाहिँ यति नै। तपाईँलाई राम्रो लाग्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अर्को भिडियो आउँदैछ, रुम टुर हुनेवाला छ, नभए अरू नै केही होइन। त्यो चाहिँ अब आजको भिडियोमा चाहिँ यति नै। Thanks for watching guys, bye bye.